अव्यवहारिक निर्णयहरूको कारण निरन्तर क्रसर खानी तथा बालुवा उद्योगहरूको नवीकरण सम्बन्धी समस्या झेल्दै आएकोमा नेपाल सरकार मन्त्री परिषदको मिति 2079 10/11 गतेको बैठक सङ्ख्या 38/079को निर्णयअनुसार प्राप्त पत्रको बुँदा नम्बर 4 मा दर्ता भई सञ्चालनमा रहेका तर मापदण्ड लगायतका कारण नवीकरण हुन नसकेको क्रसर उद्योगको हकमा ती उद्योगबाट कानुन बमोजिम लाग्ने कर दस्तुर शुल्क लगायतका राजस्व लिई 2080 असार मसान्तसम्म यथावत रूपमा सञ्चालन गर्ने बेहोराको लिखित निर्देशन जारी भएकोमा उक्त निर्णयमा भनेअनुसार नेपाल सरकारको तोकिएको निकायबाट हालसम्म कुनै पनि निर्देशन कार्यान्वयन नभएर उद्योगहरू नवीकरण भएका छैनन्। साथै हाम्रा उद्योगी व्यवसायीहरू जिल्ला जिल्लामा रहेका नेपाल सरकारको सम्बन्धित निकाय घरेलु तथा साना उद्योग कार्यालयमा कर दस्तुर शुल्क लगायतका राजस्व रकम बुझाउन जाँदा पत्रमा नवीकरणको भाषा स्पष्ट नभएको कारण जनाई रकम बुझ्न नमानेको र उद्योगहरू नवीकरण समेत नभएको बेहोरा जानकारी गराउँदछौँ। साथै नेपाल सरकारबाट जारी भएको आब 2081-82 को बजेट वक्तव्यमा समेत क्रसर खानी तथा बालुवा उद्योगको नवीकरण सम्बन्धमा केही सम्बोधन नगरेको कारणले हामी उद्योगीहरू निराश भएका छौँ। यसरी नेपालको स्वदेशी लगानी र स्वदेशी कच्चा पदार्थबाट सञ्चालित देशको अर्थव्यवस्थामा उल्लेखनीय योगदान पुर्याएका अत्यावश्यक निर्माण सामग्री उत्पादन गर्ने उद्योगहरू लामो समयदेखि नवीकरण नभएकोमा क्रसर, बालुवा प्रशोधन तथा खानी उद्योगहरूले नेपाल सरकारलाई तिर्नुपर्ने कर दस्तुर तिर्न तयार भएको हुँदा कर दस्तुर लिने व्यवस्था मिलाई उद्योगहरू नवीकरण गर्न सम्बन्धित मन्त्रालयहरूलाई ध्यानाकर्षण गराउँदछौँ। यदि नेपाल सरकारबाट कानुन बमोजिम दर्ता भई इजाजत अनुमति लिई सञ्चालनमा रहेका क्रसर खानी तथा बालुवा उद्योगहरू 2081 ज्येष्ठ 32 गतेभित्र नवीकरण गर्न नेपाल सरकारबाट मातहतका निकायहरूलाई लिखित स्पष्ट निर्देशन निर्णय नभएको खण्डमा यस महासङ्घ बाध्य भई 2081 असार 1 गतेदेखि हाम्रा देशभरका सम्पूर्ण क्रसर खानी तथा बालुवा उद्योगहरूको उत्पादन तथा बिक्री वितरण कार्य ठप्प गरी अनिश्चितकालको लागि बन्द गर्ने र हाम्रा उद्योगहरूको ताला चाबी सरकारलाई बुझाएर उद्योगहरूमा भएका गाडी, मेसिनरी, औजार, हेभी इक्विपमेन्ट तथा कार्यरत मजदुरहरू समेत राजमार्गमा राखी विरोध प्रदर्शन गर्ने निर्णय भएको बेहोरा समेत जानकारी गराइन्छ। नोट: नेपाल सरकारबाट कार्यान्वयन नभएको मन्त्री परिषदको मिति 79 10/11 को निर्णय प्रतिलिपि यसै साथ संलग्न गरिएको बेहोरा पत्रकार मित्रहरूलाई जानकारी गराउँदछौँ।